त अनि
आफू नै अनि कति जाने कहाँसम्म थाहा पाउँदैन, अनि रिसाउँदैछ मेरो
अनि मूर्ख भनेर यहाँ
मेरो बोयफ्रेन्ड।
अँ,
यहाँबाट गेट रहेछ, अब कति लाग्ने हो?
यता होइन नि, यहाँ तल रोड।
अझै तल?
त्यो मन्दिर त उतै छ नि, कहाँ यहाँ?
या।
त्यो टावर सावर चढ्दा।
यहाँ पनि रेस्टुरेन्ट होला। अब मुर्खु भन्ज्याङमा पुऱ्याइदिनु भने त के को पुऱ्याउँछ अरे, अझै हिँड्नुपर्छ अरे, मारिहाल्यो नि हामीलाई। यत्रो बाटो हिँड्यो है, यत्रो बाटो हिँडाए।
तपाईँलाई चाहिँ के गरी थाहा हुन्छ?
बाफा।
जुत्ता लाएर आएको हिँड्नै पर्छ भनेर।
म त थाहा भइहाल्छु नि।
म त थाहा भइहाल्छु नि रे।
डाँडा डाँडा काँडा हिँड्नुपर्छ भन्दै थियो अनि त्यही भएर।
काँडामा जाँदा। रोडै रोड हिँड्नु।
सजिलो जुत्ता, सजिलो चप्पल लाउने हो नि। हेर साथीको ट्रक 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 गर्नुले आयो। मुर्खु भन्ज्याङ अझै आएको छैन भन्छ। मुर्खु भन्ज्याङ भनेर आधी घन्टा अगाडिको बाटोमा छोडी आयो हामीलाई। गाह्रो पर्यो गाइज, गाह्रो पर्यो, गाह्रो पर्यो। मुर्खु भन्ज्याङ घुम्ने सपना। बाटो चाहिँ राम्रै हो, गाडी नै नपाइने। हट। अझै कहाँ हो मन्दिर थाहा छैन।
किन?
एक गते हिँडेर चाहिँ जहिले यस्तै हुन्छ नि।
हो।
अँ।
तर यस्तो हुँदैन, किनभने अब त आमै यति नजिक गाडीहरू आउँदो रहेछ, यसरी हिँड्नु नहुँदैछ।
राम राम राम, पर देखिरहेछ कहाँ देख्यो नि, देखेको छैन। हट, ऊ माथिको ऊ टावर चाहिँ देखाएको हो कि अघि? अँ।
त्यो त पानीको उस हो नि, त्यो टावर हो र?
भ्यू टावर त्यही भन्दै थियो हरामीले त।
हो र?
अँ।
के थाहा, हामी हरामी हो कि त्यो हो, थाहा नै पाइनँ मैले त।
राम राम, फनफनी यहीँ घुम्दो रहेछौँ अनि।
खोइ।
अनि त्यो त परैबाट देखिएको, पर चौकीबाटै।
अनि मैले माथि हो डाँडामा, हामी पुग्ने तलै हो तर।
हेर। अमला फलेको हेर उ त्यहाँ।
हजुर?
अमला। पहाडे हाँगै लडाइराख्नु, लडाउनु आँटिरहेछ त रुखै। अमलाको बोट। केलाई म त खाँदा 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 दाँतै कुदिरहेछ। राम्रो ऊ शान्तिधाम मन्दिर रे, त्यति पर कतिखेर पुग्नु। हामी आज दुःख पायो, बाटो नचिनेर, मन्दिरको नाम नचिनेर, थाहा नभएर।
थाहा नभएर।
शान्तिधाम मन्दिर रे।
हेर्नु न, के बम जस्तो यो हो?
त्यो हो, इन्द्रेणी भन्छ।
खानुहुन्छ?
खान्छ पनि होला, त्यसको अचार मिठो हुन्छ।
हो, लगौँ न त नि।
सुकाउने अनि दाना के।
अचार लाउने दाना पनि।
तिलको दाना जस्तो भुट्ने अनि ऊ पाउडर बनाएर चटनी। खै कता छौ?
म यता छु।
आज कस्तो भयो यात्रा?
खुट्टा दुखेर लास्ट
यात्रा।
थोप्रा सजाएर आएको बेना सिक्किमै हो जस्तो लाग्यो।
चिनिराख्नु होला।
हामी जस्तो दुःख नपाउनु। हामी नचिनेर थाहा नभएर आधी बाटोमै झारिदिएर हिँड्दा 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 1 घन्टा लागिसक्यो।
ओ भगवान्को
यस्तो छ जङ्गल, पहाड, गाउँ।
धारा।
धारा, धारा खै देखिएन भित्ता।
दुलो यो ठाउँलाई के भन्दो रहेछ?
मुर्खु भन्ज्याङ नै भन्छ होला। यही होला।
पहिला त
छेउछेउ हिँड्नुमै छेउछेउ पुरा हाँग्दो रहेछ। देख्यौ, ट्रक रोक्ने भन्छ नि, ट्रकले हावा मात्रै दिएर हिँडिरहेछ।
मैले हिजो होइन, सँगै स्कुटी लिएर आउने भनेर।
के लिएर? स्कुटी। स्कुटी अब फेरि आउँदा चाहिँ स्कुटीमा आउने। मन्दिर यहाँ रहेछ, ठुलो मन्दिर, शान्तिधाम मन्दिर चाहिँ माथि छ रहेछ। कति राम्रो वरै वरको ठाउँ। मन्दिर चाहिँ माथि देखिरहेको। कतिखेर पुग्ने हो? के अरे हो कान्छी?
हाम्रो दिदीको घर हो।
यहाँहरू देखिन्छ?
यहाँ त दुईटा तिनवटा फुपू, दुईटा फुपू घर उता पारी हो। दुईटा फुपू घर उता पारी वारी।
कहाँ पुग्ने हो कतिखेर?
उहाँ पर। अहिले घरमै आएर बसे अरे।
मुर्खु भन्ज्याङ खै यतै हो कि कता हो?
यसलाई कुन के ठाउँ भन्छ थाहा छैन।
थाहै छैन। खासमा मुर्खु भन्ज्याङ आएको हामी। बाइक सोध्ने?
तै पनि सोध्नु भयो।
ए ल, यसलाई के ठाउँ भन्छ?
त्यो हेर्नु कस्तो
हो।
के
आइडिया त खतरा है। नदेखिराखेको होला नि।
म त कहाँ उता
मर्याङ चढ्नुपर्छ रे अब। टरातिर मन्दिर त छैन त यो विद्यालय। हामी चाहिँ मेन रोड छोडेर अब उकालो लाग्यो। मेन रोड उता। के जाति पो रानी पौवा जाने बाटो नि उता। उताको मेन रोड। मुर्खु भन्ज्याङ भनेर आएको, कहाँ पुग्यो थाहा छैन। माथि अब के के भन्छ मेन रोड उता। सोधै सोधै बल्ल बल्ल बाटो चाहिँ फेला पर्यो। यही हो कि कुन हो अझै मन्दिर जाने बाटो?
मर गया।
ए हो रहेछ। ल ल ल, ए यहाँ पनि छ एउटा मन्दिर जाने यात्रु। बाफरे, नाक ठोकिने रहेछ उकालो। त्यताबाट जाने, सिँढी सिँढी नजाने? सिँढी सिँढी जाने।
सिँढी सिँढी जाने।
Oh my God. ए यहाँ स्कुल रहेछ नि त, र पो तल विद्यालय।
रहेछ। यो उकालोमा चाहिँ मरिने भयो तातो घाममा। निकै माथि छ नि मन्दिर। हजुरहरू मन्दिर गएर आउनुभएको?
मन्दिर लाग्ला चाँडै हिँड्यो भने त आधा घन्टा लाग्ला।
आधा घन्टा
रमाइलो छ बिस्तारै।
हजुर, हवस् हवस्, ल है आधी घन्टा।
म त अब तलै झर्छु होला अब जुत्ता बोकेर।
खोल।
सुन्तला खाँदै जाउँ है, यो त हल्लिन्छ।
त्यो नटेक नि त। ओ my God, हिँड न हिँड, यसरी उभिएर त अनि एक घन्टामा नि पुग्दैन।
सुन्तला खाँदै जानु।
एक घन्टा लाग्छ भन्दै हुनुहुन्छ। ओ my God.
सुने सुन्तला खाँदै जान्छ बोकेर त म लाउनु पर्ने त।
बाबारे। क्या खतरा। हिँड न हिँड, माथि हिँड न, अहिले नै खानु हो त।
आउँदाखेरि पो बनाउने हो त भिडियो त।
हिँड न हिँड, ढले ढले उतै ढलेर।
आत्तै लाग्ने।
बाबारे।
ठाडै है।
ल हिँड न हिँड, म हेर्छु तिमी हिँडे। राम्रो। यो त लिक हो क्या, विशाल बजारको। भन्ज्याङको हामी डाँडामा आइरहेका छौँ। तल गाउँहरू एकदमै रमाइलो छ। काठमाडौँ जाने बाटो यता डाँडा काँडा। अहिले के टुवालो लागेर त्यति क्लियर देखेको छैन। जे होस् रमाइलो रहेछ डाँडा काँडा। भुवनेश्वर मन्दिर चाहिँ यहाँ रहेछ, भर्खर भर्खर निर्माण भइरहेको रहेछ। सबै तयारी हुँदा त एकदमै रमाइलो हुने रहेछ मन्दिर भनेपछि। के भन्छ साथी? तल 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 गाउँ। म यता छु। हाई, एकदमै रमाइलो छ, हावा चलिरहेको छ, एकदम शीतल छ। घुम्न आउनु त धेरै रमाइलो, तर धेरै टाढो रहेछ काठमाडौँबाट। यता फर्केर कस्तो लागिरहेछ?
एकदम ठिकै, उकालो चढेर आइरहेछ। अलिअलि रमाइलो लागिरहेछ।
रमाइलो छ। के मन्दिर अरे यो?
खै भुलिसकेँ मैले त नाम।
भुवनेश्वरी मन्दिर, भुवनेश्वर मन्दिर क्या, भुवनेश्वर मन्दिर, भुवनेश्वर मन्दिर।
भुवनेश्वर मन्दिर।
के माग्ने हो?
के माग्ने?
मन्दिरलाई।
अब मन्दिरमा आएपछि के के मागिन्छ?
माग्नुपर्छ नि।
के के पो मागिन्छ क्या?
म चाहिँ माग्छु छिटै मेरो 1000 सब्सक्राइब पुऱ्याइदिनु होला भनेर। कस्तो लाग्यो?
म पनि अब तपाईँकै लागि मागेको 1000 सब्सक्राइब भनेर।
के छ त?
ल अब एक राउन्ड मार्नु ल।
अब यहाँहरू मूलद्वार चाहिँ यहाँ रहेछ। मूल ढोका भित्र चाहिँ क्यामेरा मोबाइल लान नपाउने रहेछ। यहाँ पानी हात खुट्टा पखालेर मन्दिर जाने। अब हामी एक राउन्ड लाउने हो। घन्टी बजाउँ। जाउँ अब यता के भित्र जानु होस्, नजाउँ। पहिले एक राउन्ड लाएर आउँ न त, त्यहाँ आएर जाउँ। एक राउन्ड लगाउँ।
खासमा उता भएर घुम्नु पर्ने होला। उता जङ्गल रहेछ,
कस्तो राम्रो जङ्गल जाने।
भिड रहेछ, फुल सुकी गएछ,
के दिन एक हप्ता के हुन्छ?
फुल सुकी गएछ भन्छु अहिले एक हप्ता।
होइन, उता अघिको कुरा होइन, तपाईँको होइन,
हामीलाई होइन खोइ भन्नु उता
उता मान्छेलाई नै भनेको के भनेको
हामी बाहिर घुम्नेलाई चाहिँ चारैपट्टि
प्रसाद दिँदो रहेछ कि जानु न।
ल चारैपट्टि ढोका रहेछ। त्यहाँबाट पनि भर्खर निर्माण भइराखेको रहेछ। यो कहिले पुरा निर्माण हुन्छ फेरि आउने हो। जे होस् राम्रो बन्दै रहेछ मन्दिर, भुबनेश्वर मन्दिर। बोल्दै हिँड न हो सरू, मूल ढोकामा जाउँ न नि। दामी बनाइराखेको रहेछ, जाउँला नि।
प्रसाद लिएर आउनु।
भित्र चाहिँ नजाने तिमी चाहिँ नजाने। ओके छ त, होस् एक राउन्ड लगाउँ न, तिहार बसौँला, दर्शन सर्शन गर्ने हो।
कस्तो मिठो बास्ना
के को
यो फुलको
ए गदाबारी तिमीलाई चाहिँ चुटाली हाल्नु मनपर्छ? फुल दिएको कि त चुटाली हाल्नु मनपर्छ?
त्यति हो र, त्यति मात्रै हो र, के गरेर यहाँ हेर्नु।
नाकैभित्र हाल्दै रहेछ। काठमाडौँ उहाँ देखिरहेछ,
अहिले काठमाडौँको मात्र भिडियो गर्नु,
कतिखेर पुग्ने हो हेर्नु चाहिँ त्यहीँ देखिएछ।
त्यहाँ हेर्नु नि शान्त
के कता हाम्रो बाटो त्यहाँ
डस्टबिन यहाँ बनाइरहेको थिएँ।
डस्टबिन
गएर प्रसाद राख्नु। अब तपाईँ त्यहाँ गएर
खायो यति पर्छ।
अनि जाने। अब हामी
जुत्ता खुट्टा धुनु पर्ने रे। ल म जान्छु न त है,
गएर आउनु न, म भिडियो बनाउँछु।
ल म मन्दिर पसी आउँछु।
जल्दी जल्दी जाने न।
तिमी चाहिँ नजाने किन? क्यु
बस आए जस्तो छ,
लुखाउ छोरी आयो होला।
छोरी चाहिँ जानु।
अहो आज जाँदा पनि उही पार आउने हो, फिर्दा पनि यताबाटै जाउँ न हो। लु।
के भयो, नागेर आउनु भएको त हो? शान्त नाना हेर्नु, त्यहाँ पानी खाइरहनु भएको शान्त नाना कौली बारी। अरे कम्ती हेर, क्यामेरा नै हल्लाएको हावा। ल कहाँ लुकी जानुभयो? ल निस्किनु।
मैले त त्यहीँबाट खोलेर खाएको हो।
मैले त नसकेर।
कस्तो राम्रो फुलहरू छ हेर्नु न गाइस चाहिँ, कस्तो दामी दामी भगवान्। ल अन्त कस्तो राम्रो यहाँ मखमली फुल बोकेर आउनु भएको छ हल्लाउँदै उहाँ हजुर चाहिँ। कस्तो राम्रो ठाउँ छ क्या लास्टै हेर्नु न, कस्तो राम्रो देखायो त्यहाँ त।
लु आऊ।
यहाँनिर तपाईँ बस्नु त यस्तो राम्रो ठाउँ।
यहाँ
एकछिन लम्पतार पर्नु तपाईँ त्यहाँ। कस्तो राम्रो भ्यू छ क्या। मैले भिडियो बनाएको नि फेरि। कस्तो कस्तो मजा राम्रो ठाउँ क्या है। तर मन्दिर राम्ररी बनिसकेपछि आउनुपर्छ है, रमाइलो रहेछ है।
अलिक चाँडै आउनुपर्छ, आज त ढिला आयो। अर्को मन्दिर पनि
ढिला त होइन, चाँडै नै आएको हो। हामीलाई पठाउले आधी बाटोमै छोडिदिएर गएको, आधी बाटो नै होइन, यति नै आइपुगेर रहन्छ त्यो।
के भएर रहेछ। अनि थोरै सर एकछिन त आएको हो।
लु हामी चाहिँ अब गएको गाई है। अब मन्दिरलाई नि बाई है। अब शान्त नानाले खै के झार हल्लाउँदै हुनुहुन्छ। मन्दिरलाई पनि बाई, कस्तो दामी है मन्दिर पनि। ल राम्रो रहेछ।
भित्र कति राम्रो छ,
भित्र भिडियो गर्न नमिल्ने रहेछ गाइज, मन्दिरहरूमा त काहीँ पनि दिँदैन नि भिडियो गर्न त।
भिडियो गर्नु फोटो खिच्नु नि।
लु
पशुपतिमा दिँदै दिँदैन।
अब जाने है अब हामी, बाई।
अब जाने
लु बाई गरिदिनु।
बाई। अलि तलतिर नि भिडियो गर्दै जाने
उता भर्याङतिर नि गर्दै जानुपर्ने छ।
भर्याङतिर। फुलहरू सबै सुकिगएछ। अब हामी फर्कियो, मन्दिर दर्शन गरियो। शान्तिधाम कि तारकेश्वर मन्दिर चाहिँ पुग्न सकिएन। अब हो कि लगाउन छि टक्र्याक ट्याक्र्याक लगाउन। यहाँ पृथ्वी नारायण शाह हुनुहुन्छ। किन हाँस्यो?
नारायण शाहको उस भन्नु न, के भन्छ अरे त्यसलाई?
यहाँ जोरपाटीको ट्यापे उति वैभव किन? सिँढी सिँढी हाम्रो बाटो यहाँ। के हेर्नु गएको? फुल हेर्नु? ए बिस्तारी बिस्तारी हतेरिका साइली रिमल होला।
हेर्नु है, फेरि भिडियो बनाउने
खोइ तिम्रो फुल झरेको देख्नु पर्यो नि।
देखेन?
कहाँ देखिनु?
हेत्तेरिका साइलीजी, हेत्तेरिका म त अरे कान्छाले है त।
कालो
ल
कसरी झर्छ त नि? लु लु यहीँ बनाऊ। मेरो साथी कहाँ पुग्यो? कहाँ पुग्यो? कहाँ पुग्यो? तिमीले अत्याएर मेरो भिडियो फेरि ओइ पर्ख न, यहाँ बनाउने हो नि त। हिँड्दै जाने ऊ माथि डाँडा निस्किने अनि पल्लोपट्टि ओह्रालो झर्ने हो।
कहाँको डाँडो?
ऊ माथि।
फेरि उकालो चढ्ने, फेरि ओह्रालो झर्ने। ल दिमाग चाहिँ मैले माने। बरु त्यसको सट्टा त बरु रोटी रोड गयो भने।
म चाहिँ उता नजानु, यता परतिर
कता कता परतिर जान्छ?
परतिर
कता परतिर?
म जान्छु न।
के भयो? ऐ खुट्टा दुख्न थाल्यो? अब त छैन, अब त
अब त छैन, सरी।
यति हो।
आया लु, आजको video close.
Bye bye.
अब धेरै छैन गाइज, यति हो ओह्रालो। अब
अर्को मन्दिर चाहिँ जानु सकिएन, अब नेक्स्ट टाइम आउँदाखेरि।
कालो आयो, कालो।
है।
यता आउनु न, गोरो।
घामले।
आहा। सुड्डी घुमे अब फलाना। बाई।
Bye bye.